साथी हो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। साथी हो, तपाई साउदी अरेबियामा वर्किङ भिसामा आउनु भएको छ। तपाई या घरमा काम गर्ने व्यक्ति होस् या कम्पनीमा काम गर्ने व्यक्ति होस्, कुनै पनि व्यक्तिको पासपोर्ट कम्पनीले राखेको खण्डमा त्यसको के प्रावधान छ त, यसको सम्पूर्ण जानकारी दिनेछु। भिडियो तपाई लास्टसम्म हेर्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। र यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला ताकि हजुर समक्ष मेरो प्रत्येक भिडियोको नोटिफिकेसन सजिलैसँग पुगोस्। मैले यस्तै साउदीसँग रिलेटेड इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाई साउदीमा हुनुहुन्छ, तपाईँको या साथी साउदीमा हुनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ, कुनै जानकारी लिन चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टको रिप्लाई म दिनेछु। र यदि तपाईँ भाग्नु भएको छ, घर जाने प्लानमा हुनुहुन्छ भने चाहिँ पुरा जानकारीको लागि तपाईँले मलाई कल पनि गर्न सक्नुहुनेछ, म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। साथै अब लागौँ भिडियोतिर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो न्युज पनि पढ्न सक्नुहुन्छ तपाईँले। यदि तपाईँको कम्पनीले या तपाईँको मुदिरले तपाईँको पासपोर्ट राखेको छ र तपाईँलाई दिएको छैन भने, यदि तपाईँले केस गर्नुभयो या तपाईँको कम्पनीले राखेको छ भनेर थाहा पायो भने चाहिँ तपाईँको कम्पनीको जो मेन ओनर हुन्छ या तपाईँले काम गर्ने घरको जो मुदिर हुन्छ कफिल, तिनलाई चाहिँ ट्राभल ब्यान गरिनेछ। त्यो व्यक्ति जान पाउने छैन अरू कन्ट्रीमा, साउदीमा नै रहनुपर्नेछ र उसलाई फाइन पनि लगाइनेछ। यदि थाहा पाएको खण्डमा, थाहा नपाएको खण्डमा चाहिँ अब त्यो हुने कुरा भएन। अब धेरै कम्पनीहरूले राखेको पनि छ, नराखेको कुरा होइन। अब साउदीमा रुल्स आए तापनि अब यो चाहिँ यदि कम्पनीले थाहा पनि पाएन, कम्पनीले राखेको छ भनेर कसैले केस पनि गरेन भने चाहिँ अब तपाईँको यो थाहा नहुने कुरा भयो होइन। त्यो भएर त्यस्तो असर पर्दैन। थाहा भएको खण्डमा चाहिँ यो हुन्छ, फेरि यो नहुने कुरा पनि भएन। र कम्पनीले किन राख्छ त पासपोर्ट? यसको चाहिँ मेन रिजन के हो भने पासपोर्ट राख्यो भने चाहिँ व्यक्ति भाग्दैन, आफ्नो लागि सेभ हुन्छ होइन। पासपोर्ट भयो भने चाहिँ पराई व्यक्तिहरू या सही सेलरी भएन या कम्पनीले कुनै तनाव दियो या कुनै टेन्सन गरायो भने चाहिँ व्यक्तिहरू भाग्ने गर्छन् होइन। त्यो भएर चाहिँ आफ्नो सेभको लागि मात्र यो गर्ने गर्छ कम्पनीहरूले। र यो चाहिँ धेरै केसहरू भएको हुनाले चाहिँ यो यस्तो रुल्सहरू अपडेट भइरहने गर्छ। त्यसकारण यदि तपाईँको कम्पनीले पासपोर्ट राखेको छ भने चाहिँ तपाईँले यो सुविधा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र यदि तपाईँको राखेको खण्डमा पनि त्यति बिग्रिन्छ भन्न छैन, तपाईँको कम्पनी राम्रो छ, तपाईँलाई काम दिइरहेको छ, राखेको छ आफ्नो सेफ्टीको लागि पनि त्यति फरक परेन। धेरै कम्पनीले राखेको पनि मैले देखेको छु। तर यदि धेरै कम्पनीहरूले चाहिँ पर्सनल बक्स बनाएर त्यो बक्समा राखिदिने गर्छ, कि दिने गर्छ व्यक्तिहरूलाई। प्रायः त्यो अलमराईमा पनि त्यस्तो सिस्टमहरू छ, आफ्नो पासपोर्टहरू राख्नको लागि अलग बक्स बनाइदिएको हुन्छ। त्यसकारण यदि तपाईँको राखेको छ या तपाईँले यो सुविधा लिन सक्नुहुन्छ, कम्पनीलाई केस गरेर आफ्नो पासपोर्ट साथमा लिन सक्नुहुन्छ, यो चाहिँ सुविधा छ। तर त्यति लिन पनि आवश्यक छैन, किनकि यो जानकारीको लागि हो। लिनलाई अब तपाईँकोमा त्यस्तै हरामी छ, त्यस्तै किसिमको छ भने यो सुविधा प्रयोग गर्न सक्नुहुन्छ। आशा छ तपाईँलाई यो भिडियोले हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियो राम्रो लाग्छ भने तपाईँ च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। र धेरै साथीहरूले दाइ यो राख्न पाउँछ कि पाउँदैन भनेर जानकारी लिन खोजिरहेको कारण मैले जानकारी दिएको। जय नेपाल, शुभ दिन।